आज हडताल गर्नुभयो, बाटो रोक्नुभयो, पसलहरू बन्द गर्नुभयो, किन गर्नुभयो?
सर्वप्रथम त म सङ्खुवासभाका व्यवसायीहरू, यातायात व्यवसायी, उद्योग वाणिज्य सङ्घ, विभिन्न पेसा व्यवसायमा रहने साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आन्दोलनको औचित्यको बारेमा मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। गएको पुस 5 गते नेपालका दुई तिहाई मत प्राप्त गरेर बनेका प्रधानमन्त्रीले सरकारको तर्फबाट प्रतिनिधि सभा भङ्ग गरे र यसले लामो समयदेखि चाहिँ खुन पसिना बगाएर मृत्युवरण गरेर शहीद बनेर प्राप्त गरेको उपलब्धिहरूलाई नष्ट गरेको कारणले यो प्रतिगामी सरकारको असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश कदमको विरुद्धमा हामीले यो आम हडतालको आयोजना गऱ्यौँ र यो आम हडताल आज अत्यन्तै भव्य रूपमा सम्पन्न भएको छ र तपाईँको मिडिया मार्फत म यो आम हडताललाई समर्थन गर्ने सम्पूर्ण पेसा व्यवसाय वर्ग समुदायमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसले प्रतिगामीहरूलाई के सन्देश दिन्छ भने तिम्रो प्रतिगामी कदम सफल हुन सक्दैन। आम नेपाली जनताले यो कदमको विरुद्धमा जस्तोसुकै चुनौतीको सामना गर्नुपर्ने पनि सङ्घर्षका अनेक रूपहरू अगाडि बढाउनेछन् र तिम्रो यो कदम असफल हुनेछ र प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित हुनेछ भन्ने सन्देश दिन्छ। त्यही सन्देशको लागि हामीले यो काम गरेका हौँ।
जसलाई तपाईँहरूले हडताल गरेर तर्साउन खोज्नुभयो नि, तर यहाँ त सानातिना मजदुर किसानहरूको, साना व्यापार गरेर खानेहरूको पेटमा लात हाने जस्तो भयो नि। यही सडकबाट तपाईँहरूले अरू गाडी रोक्नुभयो, ट्र्याक्टर रोक्नुभयो, तर यही सडकमा आज डाक्टर बाबुराम भट्टराईको गाडी त रोक्न सक्नु भएन नि।
उहाँहरू पनि अहिले यो प्रतिगमन आन्दोलनको पक्षमा हुनुहुन्छ। उहाँहरू चाहिँ भोलिको एउटा प्रतिगमन विरोधी कार्यक्रमको लागि आउनु भएको छ। हामीले यो प्रतिगमनका विरुद्धमा लाग्ने सबै पक्षलाई सहयोग गर्न चाहन्छौँ। उहाँहरू आउनुभयो, हामीले उहाँलाई चाहिँ व्यवस्थित ढङ्गले ल्याउने वातावरण खुल्ला गरेकै हो। तर तपाईँले भने जस्तो मजदुरहरू, व्यवसायीहरू, काम गरी खानेहरू आज यति खुसी छन् कि उनीहरूले यो दुई तिहाईको सरकार प्राप्त भइसकेपछि जुन समृद्धि चाहेका थिए त्यो समृद्धिलाई लात हान्ने कुरा, सरकारले जुन लात हान्यो त्यो लात हान्ने कुराको विपक्षमा उभिनु भएको छ उहाँहरू। एक दिन समर्थन गर्दा केही हाम्रो केही हुँदैन, हामी भोकै बस्न तयार छौँ, तर यो प्रतिनिधि सभा स्थापित गर्नुहोस् र यो संविधानको रक्षा गर्नुहोस्, राष्ट्रको रक्षा गर्नुहोस् भन्ने उहाँले हामीलाई सन्देश दिइराख्नु भएको छ। त्यसैले उहाँहरू आज एक दिन योगदान गरेर हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ, त्यस्तो छैन।
अबको तपाईँहरूको यात्रा कतातिर हुन्छ? यो आन्दोलनले सबै सफलता भएको छैन?
आज यो आन्दोलन आजका लागि हामीले सफलतापूर्वक सम्पन्न गर्न खोजेको यो आन्दोलनको सन्देश के हो भनेदेखि सयौँ हजारौँ वर्ष राज्य गर्ने राजतन्त्र जस्तो चाहिँ शक्तिशाली हो भन्ने त जनताको बलका आधारमा अगाडि टिक्न सकेन, जनताको अगाडि उभिन सकेन र आफ्नो त्यस्तो सत्ता छोडेर आज जङ्गलतिर गएर बस्नु परेको छ। अब बडा बिचरा हामीले अस्ति मत हालेर टिकट दिएर, अस्ति पार्टीले टिकट दिएर सांसद जितेका यी केपी ओली यो जनताको अगाडि टिक्न सक्दैनन्। केपी ओलीको कुनै हैसियत छैन। केपी ओली यो देशमा एक्का भइसकेका छन्। केपी ओली प्रतिगमनकारी हुन्, निरङ्कुश हुन्, अनुशासनहीन हुन् र अलोकतान्त्रिक हुन् भन्ने चाहिँ पुष्टि आम राष्ट्रवासीहरूले, दाजुभाइ दिदीबहिनीहरूले गरेको गतिविधि विरोधबाट जानकारी भइसकेको छ। हामीलाई विश्वास छ अबको यो गन्तव्य पहिलो प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ र हामी विश्वासका साथ भन्छौँ केपी ओली चुड्किलाका भरमा केही दिनभित्रै सत्ता छोड्न बाध्य हुँदैछन् र प्रतिनिधि सभा पुनर्स्थापना हुँदैछ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।